सक्नुहुन्छ। आज शनिबारको दिन पनि बालेन सरकारले सुकुम्बासी बस्तीमाथि डोजर चलाउने क्रम जारी नै राख्नु भएको छ र एका बिहानै बालेन शाहको डोजर सुकुम्बासी बस्ती जो बालाजुको गुम्बा को छेउछाउमा रहेको यो सुकुम्बासी बस्तीमाथि पनि डोजर चल्दैछ। यो हेर्नुभएको छ, यो जुन टिनको जस्ता भएको जुन टहरो छ, यो उक्त आमाको जो बोलिरहनु भएको छ, बिलौना पोखिरहनु भएको छ, उहाँको टहरा हो यो। बालाजुको सुकुम्बासी बस्तीमा दर्शकबिन डोजर चलिरहेको छ। एका बिहानै बालेन सरकारको यो चाहिँ सुकुम्बासी बस्तीमा डोजर चलाउने दोस्रो चरण हो। यो खोलाको छेउमा, विष्णुमती खोलाको छेउमा बनाइएको यो 3.5 तले घर पनि स्वयं घरधनी आफैले फर्निचरको सामान, काठजन्य वस्तुहरू निकाल्दै हुनुहुन्छ, सबै चिज निकाल्दै हुनुहुन्छ। हेर्नुहोस् यहाँ यसरी सहयोग गर्दै हुनुहुन्छ, तर यत्रो घर ठडिएको रहेछ। हेर्नुहोस् यहाँ यो बालाजु गुम्बाको छेउको यो खोला, विष्णुमती खोलाको छेउको यो सुकुम्बासी बस्ती हो। हेर्नुहोस् यहाँ हेर्नुभएको छ, यो जुन टिनको जस्ता भएको जुन टहरो छ, यो उक्त आमाको जो बोलिरहनु भएको छ, बिलौना पोखिरहनु भएको छ, उहाँको टहरा हो यो। हेर्नु भएको छ बालाजुको यो सुकुम्बासी बस्तीमा, यो विष्णुमती खोलाको पारिपट्टिको सुकुम्बासी बस्तीमा दर्शकबिन डोजर चल्दैछ। यहाँ तपाईँले देख्नु भएको छ, यहाँ एउटा सामुदायिक विद्यालय पनि छ, त्यहाँ पनि डोजर चल्नेछ र बालाजुको गुम्बामा, चर्चित गुम्बामा पनि डोजर चल्ने भएपछि त्यहाँ लामाहरूले लामाको पोसाकमा पनि विरोध गर्दै हुनुहुन्छ। हेर्नुहोस् यहाँ ठ्याक्कै प्रहरीले माइकिङ गरिरहेको छ, तपाईँले देखिरहनु भएको छ। दर्शकबिन तपाईँले देखिरहनु भएको छ, प्रहरीद्वारा माइकिङ भइरहेको छ।
भन्छ, नफ्याँकिदिनुहोस् है, नफ्याँकिदिनुहोस्।
उहाँलाई यहाँबाट हट्न प्रहरीले निर्देशन दिइसकेपछि उहाँ हट्न दर्शकबिन माग्नु भएको छैन, मान्नु भएको छैन।
कतै जाने
नहट्ने आमा तपाईँ यहाँबाट नजाने, यहाँबाट नहट्ने तपाईँ
कहाँ जानु त म? कहाँ जानु?
रङ्गशालामा तपाईँहरूको
किन जानु रङ्गशाला? को छ मेरो रङ्गशाला जानु?
बालेन सरकारले व्यवस्था
को छ? बालेन सरकार भयो यो हालत हुन्थ्यो। हाँसेर चाहिँ भोट दियौँ हामीले, आज रोएर निस्कनु पर्थ्यो।
तपाईँले व्यवस्थापन गर्नु भन्ने कुरा होइन आमा, व्यवस्थापन गर्ला नि त सरकारले।
हाम्रो गरिबको लागि धेरै भए कहिले गर्ने त? मरेपछि खावाबै केरा भने त। पहिले जिम्ना केरा माग्दा दिन्छ अरे छोराले, मरेर हात पछाडि बाउले केरा माग्यो भने केरा हात राखिदिएको थियो अरे। त्यही चाल भएन अहिले हामीलाई। हामी त सुकुम्बासी हो नि त, काहीँ केही नभएको।
होइन, काहीँ केही नभएको मान्छेहरूलाई त सरकारले व्यवस्थापन गर्ने भनेर लगभग 15 दिन 20 दिनभित्र नै।
पहिले गर्नु पर्थ्यो नि त, पहिले गर्नु पर्थ्यो नि त व्यवस्थान। छानबिन गर्न सकिन्थेनन्, तिनको त्यत्र कर्मचारी थिएनन्। आएर यहाँ लेखेर ल यो सुकुम्बासी यो रछौ, हुकुमबासी जाऊ, सुकुम्बासी यहाँ बस्यो, यिनीहरूको व्यवस्था हामी गर्छौँ भन्नु पर्दैन। हामीलाई नि त चित्त बुझ्थ्यो नि। आज 80 वर्षको उमेरमा के धन्यवाद त्यसलाई, म धन्यवाद दिन्छु। विश्वास आयो होस्।
कति वर्ष भयो आमा तपाईँ यहाँ बस्नु भएको चाहिँ? कति 35 वर्ष।
35 वर्ष भयो, 80 60 सालको जन्म मेरो, के सारा 5वटा त राजा फेरि 30 वर्ष त पञ्चायत भौतारी गरेको हामीले, 18 सालदेखि हाले भोट हामीले पञ्चायतकालदेखि, आज हाले भोटहरू यही माछा पक्री यहीँ बसेर यहीँको कार्ड बनाएर चाहिँ भोट हाल्यौँ यहाँ हामीले, माओवादीलाई हाल्यौँ, काङ्ग्रेसलाई हाल्यौँ, एमालेलाई हाल्यौँ, अहिले बुललाई हाल्यौँ हामीले।
तर सबैले झुलायो आमा, तपाईँले कसैले व्यवस्थापन गरेन नि अरू पार्टीहरूले त।
खोइ अहिले के गरे त? खोइ
आश छैन केही,
अहिले के गरे? यस्तो जात्राले निस्कनु परेपछि नि आश हुन्छ, आँसु धारा लाएर निस्कनु पऱ्यो भने आश हुन्छ। हामीलाई नरहिकन निकाल्नु पर्थ्यो, थाहा छ? हामीलाई नरहिकन ल है, ल है आमाहरू तपाईँहरू अब यस्तो रहन्छ, हामी गर्छौँ भन्नु पर्थ्यो।
कोही हुनुहुन्न परिवारमा आमा?
को हुनु परिवारमा? न छोरा न छोरी, लोग्ने मेरा 40 वर्ष भयो, को हुनु?
दृश्यमा देखाइरहेका छौँ।
हेलो हेलो,
को नाम चाहिँ
किन भएन नाम? ए कतिजनालाई दिइसकेको छ नाउँ, हिजो कतिजनाले सोधे, अघि पनि सोध्दै थिएँ, नाउँले के गर्यो, गाउँले के गर्यो।
कति वर्ष हुनुभयो तपाईँ?
म 4 सालको जन्म मेरो, 80 वर्ष, 80 वर्ष पुग्नु 79 अहिले।
79-80 वर्ष हुनुभयो है। ए सन्तान कोही पनि हुनुहुन्न?
अहिले छैन न त यो हालत त नि।
ए
एउटा छोरी ती मरिहाल्यो, लोग्ने मरे 40 वर्ष भयो अहिले, लो बुढो मरेकै।
ए
छोरी थिए, त्यही छोरी पनि मरी, अनि आफू हेर्ने। अब यो उनीहरूले ठगे मलाई, उनीहरूले ठगे, ईश्वरले ठगे।
दैवले।
अनि आमा आश्रममा जानुहुन्छ त? आश्रममा जानुहुन्छ?
जान्न
आश्रममा जानुहुन्छ भने अहिले म लिएर जान्छु तपाईँलाई।
होइन, जान्न, म कहीँ जान्न। अब म जानेवाला बुझेँ भने बुझेँ, आमा बाउ बसेँ, म कहीँ पनि जान्न, म आश्रम पनि जान्न, त्यो उसमा पनि जान्न, म कहीँ जान्न।
हाम्रो आश्रम छ कि तपाईँहरू जस्तै 40 जना आमा बुवाहरू राखे आश्रम छ।
अब पाएँ कतै यसो केही गरेर खान पाएँ खान्छु, कसैले अब कोठा भाडा यसो बास गर्न दियो भने बस्छु।
आमा बाँच्नु त पर्यो नि, तपाईँ त 79 वर्ष 80 वर्षमा यति मतलब टाठो हुनुहुन्छ, यति चाहिँ तपाईँको हृष्टपुष्ट हुनुहुन्छ, फुर्तिलो हुनुहुन्छ, अझै बाँच्नु पर्यो नि धेरै वर्ष।
अब बाँच्ने साह्रै छैन, कहाँबाट बाँच्नु त अनि? खोइ बसा, खोइ कसरी भन्नु त सरकार साह्रो?
सरकार सहारा बन्न सक्दैन? रङ्गशालामा तपाईँहरूलाई व्यवस्था छ त्यहाँ,
त्यो व्यवस्था भएर के गरेर त त्यहाँ हामी बुढाबुढी लड्दा किन थुप्र्याउनु? हामी त्यहाँ गयो भने त म भोलि नै ढल्छु त्यहाँ।
किन
के त्यहाँ साह्रो हुन्छ मलाई?
भइरहेछ?
कसरी हुन्छ? हुँदैन।
भवनमा होटेलमा तपाईँलाई राखिरहेछ, लजमा राखिरहेछ।
होइन, त्यो मलाई होटेल पनि चाहिँदैन, हल्ला खल्ला पनि चाहिँदैन, म त आनन्दमा बसेको मान्छे, अहिलेसम्म एकल जीवन बाँचेर बसेको मान्छे, म अन्त कहीँ जान सक्दिनँ।
हजुर,
म रङ्गशाला पनि जान्न, होटेल पनि जान्न, म कहीँ पनि जान्न बाबु। यति सामान चाहिँ दिन पाएदेखि अलिकति कोठा भाडा दिनु भए हुन्थ्यो कि भनेर यति सामान दिउँ।
रुँगेर बस्नुभयो है।
यही
संरचना भत्काउने काम भइरहेको छ। तपाईँहरू यहाँ बसेर अनावश्यक भिडभाड झोलाचम्पा नगरिदिनु होला, बाहिर गएर बस्नु होला। धन्यवाद।
ए तपाईँको घर त यो टिनले छाएको झुप्रो भनौँ न, सानो भएछ रहेछ होइन। यो यतापट्टिको यो 3.5 तलाको घर पनि तपाईँको ठ्याक्कै छिमेकीको।
त्यो अर्काको कुरा नगर्नुहोस् मलाई, अर्काको कुरा मलाई
मैले भन्न खोजेको सुकुम्बासीमा हुकुमबासी पनि रहेछन् नि होइन?
बोल्न अधिकार छैन, मलाई बोल्न अधिकार छैन।
त्यसो भए यसो भन्नुहोस् न त, यो बालाजुको गुम्बामा सुकुम्बासी बढी थिए कि हुकुमबासी बढी थिए?
अब म के जान्नु, सरकारले त चेक गरेर निकाल्न सकेन, म निकाल्न सक्छु? सरकारले त छानबिन गरेर निकाल्न सकेन, सरकारको दायित्व के मैले छानबिन गर्नु हान्छ नै मलाई अहिले सुकुम्बासी हुकुमबासी भन्नु मलाई हान्दैन, मैले बोल्न मिल्छ अर्काको विषयमा?
त्यो सरकारको दायित्व हो त्यो त होइन? अरूको थाहा छैन, तपाईँ सुकुम्बासी हो।
म सुकुम्बासी कहीँ केही छैन,
तपाईँ पुरानो जन्मिएको ठाउँ चाहिँ काभ्रे जिल्ला है, त्यहाँबाट घरबार बिन भएर आउनुभयो कि?
मेरो काभ्रे जिल्ला। त्यस्तै त्यहाँ त्यस्तै ठाउँ यस्तै त्यस्तै त्यस्तैमा बसेको थियो, त्यहाँनिर अर्काले उगारेर ल भनेर छोडिदिएँ। कहीँ गयो नि पाइँदो रहेछ कि आफ्नो पहिला किलो बलियो भयो नभए चाहिँ कहीँ नै पाइँदो रहेछ, त्यहाँदेखि त्यस्तै अनि यस्तै
अन्तिममा के भन्नुहुन्छ बालेन सरकारले?
केही पनि भन्दैन।
धेरै कुराकानी गऱ्यौँ हामीले, तपाईँको दुःख पनि
होइन, धन्यवाद दिन्छु त्यसलाई। यसै गर्दै संसार भत्काउँदै जाऊ बाबु, नेपालका जनतालाई कि इन्डिया लगाएर कि चाइनातिर लगाएर भत्काउँदै जाऊ, बस्नु पाइएन। हामी कहाँ जान्छ अब? यो इन्डिया जाउँ भने नि मोदीले हान्छ, चाइना जाउँ भने चाइना सरकारले हाल्न किन आइस हाम्रो देशमा राख्छ त कसैले हामीलाई?
है,
अन्त कसैले राख्छ अर्को राष्ट्रमा? हामी चाइनाबाट आएको नि, इन्डियाबाट आएको नि होइन, यहीँको मान्छे हो। अनि हामी अन्त गएर हामीलाई बस्ने दिन्छ कोही त्यही त भन्नु, अर्को राष्ट्र जाने अवस्था पनि भएन, आफ्नो देशमा बस्ने अवस्था पनि भएन।
त्यस्तो अवस्था बन्यो है। हस् हस् आमा, धन्यवाद है। अब हजुर हरेस नखानु होला, सरकारको सहारा लिनुहोस् न।
कति खाइसक्यो लिया त नि सरकार शासन दिएर त सरकारी जमिन पनि सरकारी, हामी पनि सरकारी, हामी सरकारी होइन, हामी सरकारी नभए हामीले भोट हाल्न मिल्छ?
हेर्न सक्नुहुन्छ सुकुम्बासी बस्तीमा घर टहरो भत्काउँदै गर्दाखेरि हेर्नुहोस् यहाँ यो रानीको पनि यहाँ फोटो छ, फ्रेममा राखेर टक्क सजाएको। हेर्नुहोस् यहाँ। दाजु हजुर घर हो यो? हजुरको होइन? ए हेर्नुहोस् यहाँ मान्छेको आस्था विश्वास माया। बालाजुको सुकुम्बासी बस्तीमा दर्शकबिन डोजर चलिरहेको छ। एका बिहानै बालेन सरकारको यो चाहिँ सुकुम्बासी बस्तीमा डोजर चलाउने दोस्रो चरण हो। तपाईँलाई हामी देखाइरहेका छौँ। पहिलो चरणमा थापाथलीको सुकुम्बासी, गैरीगाउँ, अनामनगर र मनोहराको सुकुम्बासीमा पहिलो चरणमा चल्यो भने दोस्रो चरणमा बल्खु लगायत आज यस बालाजुको यो ठाउँमा पनि चल्दैछ। दर्शकबिन तपाईँलाई हामी देखाइरहेका छौँ यहाँ ठुलो सङ्ख्यामा मानव बस्ती थियो, घर टहरा सबै खाली भइसकेको छ। प्रहरीले माइकिङ गरिरहेको छ र डोजर चलिरहेको छ। त्यहाँ हेर्नुहोस्, तपाईँले देख्नुभएको छ बालाजुको सुकुम्बासी बस्तीमा डोजर चलिसकेपछि धुलामे बनेको छ माहौल। यति बेला हामी उहाँसँग कुराकानी राख्छौँ। व्यक्तिले आफ्नो घर आफै भत्काउँदैछन् र आफ्नो घरको महत्त्वपूर्ण सरसामानहरू, फलामजन्य वस्तुहरू, फर्निचरको सामानहरू, काठजन्य वस्तुहरू दर्शकबिन निकालेर सहयोग पनि गर्दै हुनुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ 1 2 3 4 तले घर पनि बनाइएको रहेछ।
एम्बुलेन्स बोलाएर पठायो, प्यारालाइसिस भएर बसेको मान्छे। हिजो अहिले तपाईँको ढलिरहेको छ, अहिले भर्खर एम्बुलेन्स बोलाएर त्यहाँ गरिरहेको छ होइन। एउटा त्यसको कोही छैन बिचरा। यहाँ आमा तपाईँले अघि इन्टरभ्यू लिनु एकल महिला हो, यो घर एकल महिलाको बिचरा रुँदै गए। अब यहाँ देश यस्तो किसिमको चाहिँ प्रविधि बढ्यो तपाईँको। यो चाहिँ के भने सरकारले तिमीहरूलाई एक महिना समय छ, एक महिनाभित्रमा छानबिन गर्छौँ, सही तरिकाले तिमीहरू जाने भए जाऊ होइन, जान नसक्नेलाई सरकारले व्यवस्थापन गर्छ भनिदियो भने त तपाईँको त्यही हिसाबले त हामीले त मिलाउँथ्यो त।
एउटा घरबार र एउटा चाहिँ घरमा सम्मानित रूपले बसेको व्यक्तिलाई अपमानजनक हिसाबले चाहिँ सडकमा उतारेपछि, लछार पछार गरेपछि यो असह्य पीडा भएको हो जनतालाई।
असह्य पीडा त तपाईँको असह्य सुन्नु न, यो तपाईँको असह्य पीडा मात्रै होइन।
एकजना आमा त जानै मान्नु भइरहेको छैन, बरु मर्छु खोलामा हाम फालेर मर्छु त जान्न भन्नुभएको छ। यो त संवेदनशील कुरा भयो नि होइन?
हिजो गुम्बाको लामालाई सोध्नुहोस्, हिजो बेलुका राति 11-12 बजी आएर तपाईँको 15-20 जना पुलिस आएर तेरो सामान भत्काउनु भत्का नभए भनेर धम्क्याएको छ,
ए प्रहरीले धम्क्याएको छ लामाहरूलाई।
धम्क्याएको छ राति। यो लामो गुरुले सोध्नुहोस्, अहिले तपाईँको साथी उहाँ हुनुहुन्छ होइन, यहाँको मेन लामा, उहाँलाई सोध्नुहोस्, यस्तो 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 व्यवहार पनि गर्ने हो। ल भत्किन्छ, यो चिज हो नि त, धार्मिक चिज हो। अब लगे सरकारले लान्छ, सरकारकै भनेपछि होइन, नलगे तपाईँ यहाँ खेर जाने हो नि, त्यसरी धम्काउने होइन नि। विद्यालयको केसमा तपाईँको तल विद्यालयको मैले 9 वर्ष तपाईँको चाहिँ व्यवस्थापन समितिको अध्यक्ष भएर
ठ्याक्कै अब यो 3.5 तलाको घर छ, सँगसँगै अर्को 2.5 तलाको घर छ। यसलाई घरहरूलाई हेर्दाखेरि चाहिँ हामीले झट्ट हेर्दा के बुझ्न सक्छौँ? सुकुम्बासी हुनुहुन्छ त उहाँ?
यो झट्ट हेर्दा यो सुकुम्बासी होइन। सुकुम्बासी भनेको चाहिँ तपाईँ केही नपाएर एउटा छाप्रोमा भित्र बसेर एक मान चामल नै खान नपाउनेलाई चाहिँ त्यसलाई सुकुम्बासी भनिन्छ। तर यत्र यत्र बिल्डिङ बनाएर भाडामा राखेर भाडा खानेलाई सुकुम्बासी भनिँदैन। तर यिनीहरू जे गरेको छ अहिले सरकारले एकदम राम्रो गरेको छ।
यो खोलाको छेउमा, विष्णुमती खोलाको छेउमा बनाइएको यो 3.5 तले घर पनि स्वयं घरधनी आफैले फर्निचरको सामान, काठजन्य वस्तुहरू निकाल्दै हुनुहुन्छ, सबै चिज निकाल्दै हुनुहुन्छ। हेर्नुहोस् यहाँ यसरी सहयोग गर्दै हुनुहुन्छ। तर यत्रो घर ठडिएको रहेछ। हेर्नुहोस् यहाँ, यो बालाजु गुम्बाको छेउको यो खोला, विष्णुमती खोलाको छेउको यो सुकुम्बासी बस्ती हो। हेर्नुहोस् यहाँ घर टहराहरू र 3.5 तलेदेखि 4 तलेसम्मका घरहरू दर्शकबिन आफै घरबेटीले घरधनीले ओजार्दै हुनुहुन्छ, भत्काउँदै हुनुहुन्छ। बालेन सरकारलाई के भन्न चाहनुहुन्छ? सुकुम्बासी बस्तीहरू देशैभरिबाट खाली गर्दै गर्दाखेरि 4-5 लाख सुकुम्बासीहरू खाली हुनुहुनेवाला छ, विस्थापित हुनुहुनेवाला छ होइन? त्यो त ठुलो कुरा छ, ठुलो चुनौती पनि छ सरकारलाई। के भन्न चाहनुहुन्छ बालेन सरकारलाई यहाँबाट?
मेन सुकुम्बासीलाई चाहिँ विस्थापित गर्नैपर्छ, उनले सरकारले न्याय दिनैपर्छ। हुकुमबासीहरूलाई चाहिँ आफ्नो जग्गा कहाँ छ त्यहाँ गएर बस्नुहुन्छ। यो विश्वभरि नै यो गरेर चाहिँ बालेन सरकारले देखाओस्, त्यति भन्न चाहन्छु म।
बालेन सरकारले सुकुम्बासीमाथि डोजर चलाएपछि अर्को थप 5 वर्ष कार्यकाल खाने सङ्केत हो कि 5 वर्षमै नटिक्ने सङ्केत हो?
होइन, बालेनकाले त अब 20औं वर्ष खान्छ, किनकि उसले राम्रो काम गरिरहेको छ, अहिलेसम्म राम्रो काममा भिजिएको छ।
20 वर्ष खाने।
उसले कुनै नराम्रो काम अहिलेसम्म गरेको छैन। यो गर्नुपर्ने कामै गरे हो, यो गर्नै पर्थ्यो। जुनै सरकार आए पनि यो काम गर्नै पर्थ्यो। आजभन्दा भोलिभन्दा खोलो पनि सानो भन्दै गएर च्यापेर उनीहरूले बसिदिन्छ भने भोलि हामीले हिँड्ने बाटो खोइ, हिँड्ने बाटै छैन। यो त यो गरेको त मलाई त एकदम खुसी लागेको छ। ठिक छ।
अब यो सुकुम्बासी बस्ती भत्काउँदै गर्दाखेरि चाहिँ धार्मिक स्थलहरू, गुम्बाहरू, मन्दिरहरू
नलिने हावा कुरा नगर्नु।
गुम्बाहरू त भत्काउनु हुँदैन होला नि त होइन?
अब यो गुम्बाहरू भर्किने आफ्नो ल छोडिदिनु, यो धेरैवटा कुरा नगर्ने, दुईवटा कुरा गर्ने।
हामीलाई हाम्रो काम गरिदिनुहोस् न कृपया है, हामीलाई हाम्रो काम गरिदिनुहोस् न, हामीलाई हाम्रो काम गरिदिनुहोस् न, होइन हामीलाई हाम्रो काम गरिदिनुहोस् न सर, हामीलाई हाम्रो काम गरिदिनुहोस् न।
गर्नु छोडिदिनु।
तपाईँ हजुर काम गर्नुहोस्, तपाईँ हजुर काम गर्नुहोस् के, मलाई मेरो काम गरिदिनुहोस् न।
अब छोडिदिनु, अब भयो कि तपाईँले धेरै
जे बोले।
दर्शक तपाईँले देख्न सक्नुहुन्छ, यता हेर्नुहोस् यहाँ सुकुम्बासी बस्तीमा
अब यो कुरा छोडिदिनु, यो कुरा छोडिदिनु।
हेर्नुहोस् यहाँ।
अब यहाँ जसलाई पनि रिस उठ्छ, आफ्नो घर भत्काएपछि सबलाई रिस उठ्छ, त्यसले गर्दा यो कुरा नगर्नुहोस्। अब जति कुरा गरियो
अब तपाईँ त हात हालाल भयो, तपाईँले धकेल्नु भयो, तपाईँलाई त अब सुकुम्बासीकै यहाँको जनता हुनुहुँदो रहेछ होइन?
यहीँको जनता हो।
के भन्नुहुन्छ तपाईँ?
अब हामी यहाँ नजिक होइन, हामी त टाढाको। त्यसले गर्दाखेरि उसले धप्काउने तप्काउने यसो गर्छ क्या।
एकपल्ट के रहेछ यहाँ बस्तीको
यहाँको बस्तीको बारेमा तपाईँहरूले छानबिन गर्नु होला। सबै पत्रकारहरू
हामी रिपोर्टिङ गर्न आएको, हामीलाई हाम्रो काम गर्न दिनु भएको छैन उहाँहरूले।
हो दिनुहुन्न भने तपाईँले प्रशासन राख्नु, प्रशासनबाट काम गर्नु है।
ओके हवस् ल। भत्किँदा क्रियापुत्री भत्किनुपर्छ भनेर यो भत्किएपछि त्यो पनि भत्किनुपर्छ भन्दाखेरि धार्मिक कुरा होला। फेरि ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ ऐलानी अथवा यो चाहिँ सरकारको जग्गामा पर्ने सबै चिज भत्किनुपर्छ, तपाईँको मोटामोटी विचार
सरकार यस्तो हो नि त। अहिले तपाईँको चाहिँ सुकुम्बासी मात्र भने होइन नि त, बालेनले त अहिले जग्गामा बसोबास गर्ने जति यो घर बनेको अवस्थित घर टाढो सबै भत्काउने भन्ने कुरा हो नि त, होइन?
त्यो भने सबै पऱ्यो नि त होइन?
होइन, सबै पऱ्यो नि त, सुकुम्बासी मात्र भत्काउने भने होइन नि त अहिलेको उसमा त, लजिकमा त।
तपाईँको अहिले नि सरकारी जग्गामा जो जो बसेको छ सबै भत्काउने भन्ने कुरा भएपछि तपाईँको यो क्रियापत्री सरकारीमा बनेको, त्योभन्दा उताको तपाईँको त्यो अलिक सानो बिल्डिङहरू सबै सरकारीमा बनेको, यो भत्काउनु नभत्काउनु भन्ने प्रश्नले हामीलाई अहिले पिरोलिरहेको छ नि त।
घर टहरा सब भनेर। ए तपाईँहरूको भत्काउँदा उता 5-6 तलाको भत्किएन भनेदेखि फेरि अन्याय भयो फेरि।
अन्याय हुन्छ नि। हामीले त तपाईँको यहाँ बिजुली बत्ती खानेपानीदेखि सबको चाहिँ तपाईँको सरकारले ट्याक्स तिरिरहेको छ त अहिले, अरू पनि व्यवस्था
ए ट्याक्स त तिर्नु भएको छैन, त्यो बिजुली र खानेपानीको तिर्नु भएको छ।
बिजुली पानी भने त्यो पनि त राष्ट्र त हो नि तपाईँको, तिरेको राज्यले जाने पैसा हो त यार त्यो होइन।
त्यो त हो।
त्यो हिसाबले गर्दाखेरि उसले तिरेको तिरेन छुट्टै कुरा उसको थाहा होला, उनीहरूको समितिले कुरा गर्ला। तर तपाईँको मासिक रूपमा तपाईँको 5-6 लाख आम्दानी गर्ने अनि व्यक्तिगत तरिकाले ब्रह्मलुट गर्ने अनि त्यसको विषयमा चाहिँ कुनै छानबिन छैन। अनि बिचरा यो सुकुम्बासी हिजो तपाईँको चाहिँ आफ्नो तपाईँको यो लेभल लाग्दा कसैले मन लाग्दैन नि त। ल म भन्छु तपाईँको यो बिल्डिङको मान्छे यहाँ ल्याएर राख्दाखेरि बस्न मान्छ ऊ मान्दैन नि, किनकि त्यो सबै कुरा बिर्सेर तपाईँले उसले चाहिँ एउटा समाज बनाएर समुदाय बनाएर हिजो फेरि हामी जबरजस्ती बसेको पनि होइन, होइन ल बस्नुपर्छ भन्यो हामीले त्यो हिसाबले विधिवत मिलाएर एउटा समाज बनाएर बसेको त हो। अनि यो समाज भत्किरहँदाखेरि त्यो अर्को समाज चाहिँ तपाईँको हाँसिरह्यो भने तपाईँलाई कतिसम्म चाहिँ तपाईँको मानसिक असर पर्छ मान्छेलाई भन्ने कुरा हो नि।
सुकुम्बासी बस्तीका टहराहरू घरहरू मात्र भत्किएनन् कि राज्यको आय आर्जनको स्रोत कर पनि रोकियो भत्कियो भनौँ न, अनि धेरै चिज घाट लाग्यो त्यसमा होइन।
त्यो धेरै घाटो हो नि तपाईँको यो क्षति त तपाईँको अहिले तपाईँको बालेन सरकारले सोचे होला यहाँ बसेको दुई चारवटा ठुलो घर बनाउनेलाई विस्थापित गर्यो लखडियो भने बाहिर बसेर हाँस्ने छुट्टै कुरा होला। तर आन्तरिक कुरामा त्यो केलाएर हेर्ने हो भने तपाईँको सरकारले आफ्नो क्षति आफैले गर्यो भन्ने चाहिँ हाम्रो निष्कर्ष हो कि आफैले आफैले हान्यो।
आफ्नो खुट्टामा आफै बन्छ हान्यो,
तपाईँको किन हान्यो भन्दाखेरि यत्रो विद्यालय छ तपाईँको 4-5 विद्यालय तपाईँ बस्ने विद्यार्थी विद्यालय भत्काउनु तपाईँको यो मन्दिरमा तपाईँको हिजो मात्रै तपाईँको सयौँजना भक्तजनहरूले तपाईँ पूजाआजा गर्यो।
आर्थिक रूपले धेरै क्षति भयो सरकारलाई, राज्यलाई।
यो मन्दिरमा तपाईँको हेर्नुहोस्, यो मन्दिरमा तपाईँको लगभग 50-60 जना त दैनिक रूपमा तपाईँको वृद्धहरू चाहिँ यो चाहिँ तपाईँको शीतल दामी ठाउँ हो नि त। यहाँ धार्मिक आस्थाले आउने तपाईँको उसको हिसाबले प्रार्थना गर्ने होला होइन, गर्ने ठाउँ त थियो त, यो पनि भत्किने भयो। अब भत्किने भइसकेपछि तपाईँको अनि सरकारले क्षति पऱ्यो कि हामीलाई क्षति पऱ्यो भन्ने कुरा त अब मूल्याङ्कन गर्ने हो नि। हाम्रो त एउटा घर गयो होला, ल धेरै गयो 10 लाख गयो होला भनौँ न एकजनाको, सरकारको तपाईँ करोडौँ गयो नि, करोडौँ खर्च जाने भयो नि त।
सरकारलाई त करोडौँ अरबौँ खरबौँ जान्छ।
होला मेरो विद्यार्थी मेरो शिक्षक हो, मैले दिएको शिक्षक अन्त ठाउँमा तपाईँ स्थानान्तरण गर्छु भन्ने कुरा होला, तर स्थानान्तरण गरेर यहाँको शिक्षकले अर्को ठाउँमा तपाईँको म्यानेज गरेर ऊ टिक्न कतिको सक्छ भन्ने कुरा हो नि त होइन।
ओहो, भनेपछि यो आर्थिक क्षति धेरै ठुलो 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 चुनौती छ त्यसो भए। यो कसरी म्यानेज गर्छ सरकारले भन्ने कुरा।
चुनौती ठुलो छ नि तपाईँको। अहिले तपाईँको यो तिनवटा बस्ती भत्काउँदा त तपाईँको त्यहाँको सही सुकुम्बासीलाई तपाईँको व्यवस्थापन गर्नलाई यत्रो हम्बे छ भने यो भ्यालीमा त 68वटा बस्ती छ भन्ने सुनेको छु होइन। त्यो 68वटा बस्तीको सुकुम्बासी तपाईँको ल 10% मात्र निक्ल्यो भने कति हुन्छ? त्यसलाई व्यवस्थापन गर्न सक्नु तपाईँको त्यो सक्छ कसैले? कि विदेशीलाई तपाईँको विदेशीलाई मागेर 10 अर्ब 20 अर्ब मागेर व्यवस्थापन हुने कुरा हो र? अस्ति मागेको त्यो 28 अर्ब त तपाईँको यो व्यवस्थापन गर्नु पनि पुग्दैन,
विदेशी ऋण ल्याएको थियो अस्ति 28 अर्ब।
पुग्दैन। त्यो भत्किने त्यो अब त्यो पुग्दै पुग्दैन क्या। त्यस कारणले अब क्षति यस्तो भयो होइन। अब त्यो के गर्ने अब
तपाईँले विशेष गरी अरू मानवीय क्षति भौतिक क्षति भन्दा पनि तपाईँले आर्थिक क्षति कुरा गर्नुभयो बढी है।
होइन, मानवीय क्षति त तपाईँको अब यहाँ त यता त भइसक्यो नि तपाईँको, यहाँ पनि हुने सम्भावना छ, मान्छे यहाँ पनि मर्छ।
दुईजना मान्छेको मृत्यु भइसक्यो सहन नसकेर।
यहाँ त कतिपय तपाईँको अब नजिक पनि भयो, अब सबैले खोजेर कहीँ व्यवस्था गरेर कुनैको तपाईँको पार्टी यो गुम्बाको सामान सबै स्कुलमा हालेर राखेको छ तपाईँको। अब त्यो छ नि त, कुनै स्कुलमा व्यवस्थापन गरिदिएछ, कुनै तपाईँको।
काठमाडौँ महानगरपालिकाभित्र पर्ने यो गुम्बा भत्काउने हल्लापछि यति बेला लामाहरू विरोधमा उत्रिनु भएको छ, विरोध गर्नुभएको छ। यसलाई चाहिँ जगेर्ना गर्नुपर्छ भन्ने चौतर्फी दबाब आइरहेको छ र सँगै तारकेश्वर धाम पनि छ, जुन तपाईँलाई हामी देखाइरहेका छौँ। विष्णुमती खोलाको छेउमै रहेको यस गुम्बामाथि डोजर चल्ने हल्लापछि यति बेला विरोधको कार्यक्रमहरू भइरहेको छ र प्रहरीले माइकिङ गरिरहेको छ। एकैछिनपछि यो सुकुम्बासी बस्तीमा डोजर चल्नेसँगै यो धार्मिक सम्पदामाथि पनि डोजर चल्ने भनेर यति बेला त्रास भइरहेको छ। तपाईँलाई हामी देखाइरहेका छौँ निवेदनहरू, जिल्ला प्रशासन कार्यालयबाट निवेदनहरू गुम्बाले यसरी ल्याएर टाँसेको पनि छ। तपाईँलाई हामी देखाइरहेका छौँ यो गुम्बा यस्तो छ।
45 वर्ष भयो, कोही छैन, म एउटा छु, न छोराछोरी न कोही न आफन्त भन्यो। 45 वर्ष भयो यो ठाउँमा बसेको, यहाँ दिउँसै स्याल कराउँथ्यो, त्यस्तो ठाउँमा बसेको।
राज्यले व्यवस्था गर्छु भनेको छ नि त, राज्यले उनी जग्गा
त्यस्तो खोइ व्यवस्था गर्ने पहिले गरेर ल है तिमीहरू यहाँ बस भनेर रहने, अरूलाई भत्काउनु पर्ने भत्का भए भइहाल्थ्यो, हामी छोडिदिइहाल्थ्यौँ।
व्यवस्थापन हुन्छ आमा।
लगेर ल है तिमीहरूको ठाउँ यो है, सुकुम्बासी ठाउँ यो हो, यहाँ यति ठाउँ दिएछ, त्यहाँ भत्काएर गएर यहाँ बनाएर बसे नि बस, आफू खर्च गरेर अरू खर्च गरेर बनाएर बसे नि बस भनिदियो भने त हुन्थ्यो नि हामीलाई।
धेरै मान्छे त गइसक्नु भयो।
घडीको घरासमा अब यो लाने मान्छे पाउनु छ, यति यत्रो खर्च गरेर यहाँ खाइ नखाइ आफू भोको बसेर नाङ्गो बसेर बास पना आज रुँदै निस्कनु परेपछि बालेनलाई भोट घन्टीमा भोट लाए त के के नहुन्छ भने प्रभु हाँस, यता सुन्नुहोस्, हाँसेर गएर भोट दियो।
हेलो, होइन अहिले उहाँलाई यसो एकछिन आउनु, उहाँलाई उता हामी सामान ठाउँमा लान्छौँ, अनि त्यसपछि गर्नु है, एकछिन यहाँ डिस्टर्ब नगरौँ है। है बहिनी, उता उता उहाँ हामी त्यहाँ लिएर जान्छौँ तपाईँलाई, त्यहाँ उहाँ उता लिएर जान्छ।
म जान्न, म कहीँ जान्न, म कहीँ जान्न।
यो सामान पनि लगिदिन्छौँ हामी है आमा।
त्यो सामान मै जहाँ लानुपर्छ मै लान्छु, म कहीँ जान्न।
ए आमा, हिजो तपाईँ जस्तै एउटा आमा हुन्थ्यो, बुझ्नु भएको थियो।
होइन, म कहीँ जान्न, सुन्नुहोस्, म कतै जानेवाला छैन।
हिँड्नु हिँड्नुहोस् हिँड्नुहोस्, लिएर जाऊ लिएर जाऊ लिएर जाऊ,
आउनु आउनु आमा, जाऊ।
म कहीँ जान्न, म
व्यवस्थापन लिएर जाऊ।
राम्रोसँग बस्ने
होइन होइन, म जान्न जान्न जान्न, म कहीँ जान्न। बरु यहाँ मर्न पछि लाग्छु, म जान्न। मेरो प्राण
दर्शक तपाईँले हेर्नुभएको छ यति बेला।
तपाईँले एकछिन भिडभाड नगर्दैन, यस्तो नगर्दैन, हामीले उहाँ लाँदैछौँ कि उहाँलाई एकछिन उता गइदिनुहोस्, तपाईँहरू एकछिन गइदिनुहोस् न, हामी यता उहाँलाई
दर्शक तपाईँले हामीलाई हाम्रो काम गरिदिनुहोस् न।
उहाँको कुरालाई पनि हामी
हामीले उहाँसँग अनुमति लिएर अघि खिचेको थियौँ कि, त्यही भएर हामीले उहाँको प्राइभेसी पनि हनन गरेका छैनौँ।
कसले हेर्छ यो?
ठिक छ, हामीले उहाँलाई उता लिएर जान्छौँ।
नमस्ते, एकदम नवराज नेपाल हो,
आराम हुनुहुन्छ? हजुरको नाम? हजुर कहाँदेखि आउनु भएको यहाँ?
म गङ्गापुबाट हेर्न आएको हो।
ए हजुर मतलब हेर्न आउनु भएको हो?
म आज शनिबार छुट्टी भएर हेर्न आएको,
आज शनिबारको दिन छुट्टी पनि पऱ्यो होइन? कस्तो लागिरहेछ यो भत्काउँदै गर्दाखेरि? शनिबारको दिन पनि डोजर चलिरहेको छ होइन?
एकदम खुसी लागेको छ। यो सुकुम्बासी होइन, सबै हुकुमबासीले कैलाश गरेर बसेको हुनाले यो चाहिँ सुकुम्बासीलाई चाहिँ राहत दिनैपर्छ सरकारले, र हुकुमबासीलाई चाहिँ यहाँबाट लहर्नै पर्छ।
हजुर,
आफ्नो घर कहाँ छ त्यहाँ जानुपर्छ।
सबै सुकुम्बासी नभइकन हुकुमबासी हुन् भन्न पनि नमिल्ला नि। वास्तविक सुकुम्बासीलाई त फेरि पीडा होला फेरि।
मिल्दैन। वास्तविक सुकुम्बासीलाई हामीले राहत सरकारले दिनैपर्छ। कहाँ व्यवस्था गरेर राखिदिनुहुन्छ उहाँहरूले राख्नै पर्छ। तर हुकुमबासीहरूले चाहिँ यत्र यत्र घर ठड्याउने, तपाईँको बत्ती कहाँ आउने, यहाँ बत्तीको लाइनहरू पनि जोडिरहेको छ, त्यो पनि कहाँ पानी कहाँबाट आयो त्यो पनि छ त्यहाँ।
पानी कहाँबाट आयो?
यस्ता विभिन्न कुराहरू धेरैवटा कुरा छन्। त्यसले गर्दाखेरि यो चाहिँ सुकुम्बासी होइनन्, यिनीहरू चाहिँ हुकुमबासी हुन् र सुकुम्बासीले चाहिँ न्याय पाउनुपर्छ, हुकुमबासीले न्याय पाउनुहुन्न। मेरो भनाइ यति हो।
देखिरहनु भएको छ यो बालाजुको गुम्बा, यो गुम्बामाथि पनि डोजर चल्ने भएपछि त्रायमाम बनेको छ र यति बेला लामाहरूले लामाको पोसाकमा विरोध गर्ने, धरना बस्ने कार्यक्रम पनि दर्शक पनि रहेको छ। तपाईँलाई देखाइरहेका छौँ हामी। यो सुकुम्बासी जग्गामा पर्ने गुम्बा हो होइन? तपाईँ मर्न तयार तर छोड्नुहुन्न भन्नुभयो।
छोड्नुहुन्न यहाँ, छोड्नुहुन्न अब? होइन, अब यो सामान निकाल्न त पऱ्यो नि त मैले। यदि सामान म कोठा भाडा तिर्न पाउँछु नि।
तपाईँ बालेन सरकारको निर्देशनमा यो गुम्बालाई भत्काउने भनेपछि गुम्बाका चाहिँ विकास समितिले यसरी प्रशासकीय अधिकृतबाट यो अनुमति लिनुभएको छ। योग्यन जमलिङ टेरमा गुम्बाको चाहिँ यो आवश्यक सहयोग गरिदिनु हुनको लागि सिफारिस पनि गर्नुभएको छ। यहाँ यसरी टाँस्नु भएको छ। जसरी तपाईँलाई देखाइरहेका छु, प्रहरी तैनात भइसकेको छ, प्रहरीले माइकिङ गरिरहेको छ। तपाईँले देखिरहनु भएको छ।
हामी सहयोग गर्छौँ, अन्यथा तपाईँहरू निस्किनुहोस्। आमा, तपाईँको जाने ठाउँ
दर्शक पनि तपाईँले देखिरहनु भएको छ, प्रहरीद्वारा माइकिङ भइरहेको छ यो बालाजु गुम्बा सुकुम्बासीबाट।
के सामान निकाल्नु पर्यो?
यस्तो यो केही गरेको छैन नि, मेरो भित्रको अलिअलि सामान
के भन्नु त? ल सामान हामी निकाल्छौँ नि त।
सामान के ओढ्ने ओछ्याउनेहरू निकाल्न छ आमा।
होइन, अलिअलि सामान त लगियो, जस्ताहरू भत्काउनु पऱ्यो, निकाल्नु पऱ्यो गोटी।
अब जस्ताहरू त अलिक पछि भत्किन्छ आमा, जस्ताहरू हुँदैन। अन्य सामान तपाईँको पलङहरू, दराज, त्यस्तो भाँडाकुँडा हामी निकाल्छौँ।
होइन, अलिअलि अलि दराज पलङ म जस्तो गरिबको केही पनि छैन, म सुकुम्बासी मान्छे, म कहीँ पनि बस्दिनँ, म रोडमै बस्छु, म कहीँ पनि लिन आउनु पर्दैन।
छैन भने तपाईँ उता गएर बस्दिनुहोस्, उहाँलाई तपाईँलाई लिन आउँछ, लिन आउँछ, हाम्रो यहाँ व्यवस्थापन गर्छ।
कसले लिन आउनु मलाई? आजसम्म 35 वर्ष सुकुम्बासी बनेर यहाँ बसेँ, आजसम्म कसैले लगेन।
उहाँ जानुहुन्छ अनि उहाँलाई अहिले गाडी लिएर आउँछ नि त, व्यवस्थापन गर्छ।
होइन होइन, म जान्न, कहीँ जान्न, म कहीँ जान्न।
कहाँ जाने त?
म अब कि रोडमा बस्छु कि एउटा पिछा गरेर बस्छु, म कहीँ जान्न। अब यो
तपाईँ व्यवस्थापन गर्छ, तपाईँलाई खाने, सुन्नु, तपाईँलाई खाने बस्ने सबै व्यवस्थापन हुन्छ।
के भन्नुभयो? म बस्दिनँ बस्दिनँ, अलिअलि सामान छ त्यहाँतिर यसो लगेर छर्नुहोस्।
उता बस्नु त, सामान लगिदिन्छ नि त त्यहाँ।
होइन, माथि नै छ, माथि एउटा काँडा थुप्रिएको छ अलिअलि भित्रको सामान ओढ्ने ओछ्याउने, यसो भात खाने पानी खाने।
हो,
यो चाहिँ नि यो चाहिँ यहाँ कोही लिने मान्छे भयो, यसो जिम्मा लाएर लैजा त्यो
त्यहाँ ऊ होला नि, तिनीहरूले व्यवस्थापन गर्दा लाने मान्छे।
दर्शक तपाईँले देख्नुभएको छ, प्रहरीद्वारा माइकिङ भइरहेको छ यो ठाउँ खाली गर्न, यहाँबाट मान्छेहरू जान।
ठिक छ, उहाँ जाउँ, हामी त्यहाँ जाउँ, ठिक छ, हामी त्यहाँ सुन्नु, त्यहाँ व्यवस्थापन हुन्छ कि तपाईँलाई खाने, ठिक छ, खाने बस्ने सबै व्यवस्थापन हुन्छ।
हाँसेर गएर भोट दिउँ, आज रोएर निस्कनु पर्छ, आज रोएर निस्कनु। अहिलेसम्म कसले टाढो पाल्यो दिए पनि खाएरै बाँचेको थियौँ, कसैले पालिदिएको थिएन अहिलेसम्म।
हजुर, सुन्नु न, तपाईँलाई खाने बस्ने सबै व्यवस्थापन हुन्छ।
पैसा नेपाली दिएको थियो अहिलेसम्म।
तपाईँहरूले तपाईँको जाने
म कहीँ खान जान्न, अब बस्न नपाइसकेपछि चाहे रोडमा
ल हिँड्नु हिँड्नु सामान हामी सहयोग गर्छौँ, यो सामान लगिदिनु ल।
होइन, म चाहे रोडमा बसौँ वा चाहे मागेर खाउँ, चाहे झुन्डेर मरौँ, चाहे बिख खाउँ, मलाई अब म कहीँ जानेवाला म कहीँ जानेवाला छैन।
त्यस्तो भन्नु हुँदैन
तर अहिले त्यो विद्यालय तपाईँको सरकारले त विद्यालय नचाहिने रहेछ नि त, नचाहिने भएपछि किन विद्यालय खोल्नलाई अनुमति दिनु पर्यो? सबै खारेज गरोस् न भन्ने कुरा हो कि।
जहाँ अर्बौँ लगानी गइसकेको छ।
अर्बौँ सरकारको अर्बौँ लगाइन्छ नि त तपाईँको त्यहाँ। अहिले तपाईँको त्यो सम्पत्ति मात्रै त्यहाँ त्यो बिल्डिङ मात्रै गऱ्यो भने तपाईँको 2 करोड पर्छ। त्यो त तपाईँको सरकारले दियो होला, सङ्घ संस्थामा मागे 12-13वटा सङ्घ संस्था छ, लुमन्ती छ तपाईँको, सिप्रेक छ, युएसएड छ, तपाईँको एनसेड छ, हुप्लो, धेरै संस्थाहरूले।
नमस्कार, हजुरको नाम?
नमस्कार नमस्कार, मेरो बुद्ध लामा।
यो जुन छ नि बालाजुको गुम्बा भत्काउने हल्ला व्यापक आइरहेको छ, तपाईँले के भन्न चाहनुहुन्छ? यो भत्काउनु गलत होस् ठिक हो?
यस्तो छ, एउटा यो नेपाली समाजमा एउटा धार्मिक आस्था बोकेर बसेको गुम्बा छ, मन्दिर छ होइन। यो भित्र सरकारको तपाईँको सरकारी एउटा विद्यालय पनि छ, जसले चाहिँ तपाईँको यहाँ समग्र यो विद्यालयमा सुकुम्बासीको बच्चा मात्र पढ्ने होइन, यो सबै हुकुमबासीकै पढ्ने हो होइन।
हजुर हजुर
फेरि सुकुम्बासी भनेर सरकारले कस्तोले सुकुम्बासी भनेर क्याटेगराइज पनि नगरेको बेलामा यो र त्यो किन भन्ने? अहिले यो बस्ती भत्काइरहँदाखेरि तपाईँको अब भत्काउनु त भत्कायो, अब यो भत्काइरहँदा चाहिँ तर यो भत्काउने तरिका चाहिँ ठिक भएन भन्ने कुरा हो कि।
हजुर, हुनुपर्थ्यो के त?
यो त तपाईँको पहिला तपाईँको यत्रो नगरपालिकामा त्यत्रो कर्मचारी छ, राज्यमा कर्मचारी होला, 10 दिन अगाडि 10 जना मान्छे ल्याएर तपाईँको यसको भेरिफाइड गरेर को कहाँ तिमी रेसेट जाऊ भन्यो भने त सबै जान्छ नि।
ए तथ्याङ्क सङ्कलन गर्ने होइन, कसको जग्गा कहाँ के छ भनेर घर घरमै आएर बुझ्ने होइन त?
बुझ्नु त्यो त बुझ्नु पऱ्यो नि त तपाईँको। अहिले नबुझ्दा तपाईँ जा भन्दा त गयो भने तपाईँको भोलि तथ्याङ्क गएर तिमीहरू यस्तो रहेछ जा भन्दा जाँदैन त, अब है सबै गइहाल्छ नि।
मतलब सम्मानित तरिकाले यहाँबाट विस्थापन गर्न सकिन्थ्यो होइन?
सकिन्थ्यो, मजाले सकिन्थ्यो। त्यसको
एक रुपियाँ पनि क्षति नभइकन सम्मानित पूर्वक।
लागि त हामीले सहयोग गर्थ्यौँ नि सरकारलाई, हामीले पटक पटक भने पनि हो नि।
ए
त्यसको लागि त हामीले सहयोग गरौँला। अब होला कतिपय सुकुम्बासी फन्डमा अब कति तपाईँको हिजो होइन केही नहुँदाखेरि र अहिले अब त्यहीँ बसेर तपाईँको यहाँ चाहिँ सबै आम्दानी आय आर्जन गरेर तपाईँको चाहिँ उत्पादन गरेर चाहिँ अलिकति भयो होला। अब हिजो तपाईँको एउटा थाल र कचौरा लिएर बस्ने र आज तपाईँको चाहिँ बिल्डिङ कसरी ठड्यो भन्ने बिचभित्रको त्यो चाहिँ हेर्नु पऱ्यो कि।
तपाईँले पनि 3-4 तलाको घर ठडिएकोमा प्रश्न गर्नुहुन्छ होइन?
त्यो त बगै त हो नि, हामीले त यहाँ पटक पटक भनेको छ नि त। तपाईँको ठुलो घर हुनुलाई त तपाईँको लगभग बाहिर छोराछोरीहरू अस्ट्रेलिया गएर युके गएर तपाईँको अर्को ठाउँमा घर बनाएरलाई त हामीले त यहाँबाट लखर्दैछ त। उनीहरू त गइसक्यो तपाईँको लगभग लगभग यिनीहरू यो ठुल्ठुलो घरहरू सबै जानेवाला हो यिनीहरू।
अब यो यस्तो भन्दै हुनुहुन्छ कि अपमानित तरिकाले निक्लिँदाखेरिको पीडाले गर्दा बरु बाँच्न गाह्रो भइसक्यो,
अनि म त राति निन्द्रा नदिनु, खाना रुच्दैन, राति सुत्न सकिँदैन, अनि के गर्ने?
अपमान भयो है यो चाहिँ।
अपमान भयो नि त हाम्रो नेपाली जनताको अपमान होइन, गरिबी जनताको, सुकुम्बासी जनताको अपमान होइन यो। के हामी इन्डियाबाट आएको नि होइनौँ, चाइनाबाट आएको नि, हामी यहीँको धरतीमा बाउ बाजे पुस्ता बसेको ठाउँ हो नि त यो। यहीँ जन्मेर यहीँ हुर्की खाइखेली गरे हो नि त। हामीलाई अन्त अरू राष्ट्रबाट आएको जस्तो व्यवहार भयो यहाँ हामीलाई, हामी गरिबलाई।
अब छिमेकीले वरपर जो यहीँका व्यक्ति थिए उनीहरूले त अब तमासा हेर्ने भयो होइन?
तमासा हेरेन त सज खाइस् भने त कति छन् यहाँ खाइस् भन्ने, कति छन् कति छन् वारिपारि बासिन्दा त हुकुमबासीहरू त होइन, उनीहरूलाई कसरी लगाएर भन्ने भएको थियो।
ए खाइस पनि भन्यो तपाईँले?
अब अहिले लगाएर खाइस् भने यहाँ त हरबर अरे, के फुल बगैँचा अरे, फुल रोपे नि रोपुन्, मान्छे रोपे नि रोपुन्, हामीले छोरी जे जे गरौँ कि फुल रोपेर के हो हामीलाई, के गरेर के भयो त हामीलाई? नेपालमा बस्ने नै साह्रो नभएपछि
यो बालाजुको गुम्बा स्थित सुकुम्बासी बस्तीमा बस्न थाले हजुर कति वर्ष भयो आमा?
45,000 35,000 भयो, 35 वर्ष भयो, 35 वर्ष
35 वर्ष भयो। धेरै तपाईँ त करिब करिब पहिलो पटक बस्नेमा पर्नु हुँदो रहेछ होइन?
हो त नि। अब के सुकुम उयो हो मेरो घरको आएको छैन, कहीँ निकाल्ने
तपाईँको घर चाहिँ कुन हो यहाँबाट? यही निलो निलो त्यो सटर भएको होला,
केही मेरो सामान भित्रको सामान चाहिँ अहिले लग्यो, बाहिरको केही निकालेको छैन। अब यहाँ दिउँ मान्छेहरूलाई पनि कोही 10,000 भन्छन्, कोही 5,000 भन्छन्, यस्तै छैन। लिलाम बिक्री,
लिलाम बिक्री भएको छ सामान पनि है
लिलाम बिक्री भयो नि त।
कबाडीको मूल्यमा।
अनि
त्यो सटर त त्यो महँगो 10-15 हजार खर्च गरेर बनाएको सटर त्यो निकालेर चाहिँ कमसेकम बिक्थ्यो नि।
के को 10-15 हजार त्यो सटर हाल्दा 2 वर्ष बनाएको 1 लाख खर्च भएछ सटर एउटामा।
त्यो सटर त निकाल्नु पर्थ्यो नि आमा होइन? अरूले निकाल्नु भएको नि वरपर होइन?
अब आफूले निकाल्न सकिनँ, मान्छे छैन, कसले निकाल्नु? अब एउटा छु बुढी मान्छे।
ए आफ्नै प्रकारको पीडा छ दर्शकबिन, तपाईँलाई हामी देखाइरहेका छौँ। 3-4 ठाउँमा हामीले रिपोर्टिङ गर्दै गर्दाखेरि चाहिँ समय पुगेन भन्ने गुनासो मात्रै भेट्यौँ। सँगसँगै सामानको सुरक्षा सरकारले लिँदैन, हाम्रो सामान रङ्गशालासम्म पुर्याउँदैन, खानाको लागि हामी रङ्गशाला जानुपर्ने भन्ने प्रकारको गुनासोहरू व्यापक मात्रामा हामीले सुरु दिनदेखि डे वानदेखि नै दर्शकबिन हामीले भोग्दै आइरहेका छौँ। तपाईँलाई हामी जस्तो दर्शकबिन जस्ताको तस्तै बालाजुको यो बालाजु गुम्बा स्थित सुकुम्बासी दर्शकबिन बस्तीबाट तपाईँलाई हामी देखाइरहेका छौँ यो दृश्य। सुकुम्बासी बस्ती भत्किँदै गर्दाखेरि हामीले सुकुम्बासीकै कुराकानीहरू लिन्थ्यौँ। तपाईँ चाहिँ फरक व्यक्ति पर्नुभयो जसले व्यापार गर्नुहुन्थ्यो यहाँ, होइन?
हजुर,
कति वर्षदेखि व्यापार गर्दै आउनुभएको थियो यहाँ टहरामा?
व्यापार गरेर भइसक्यो 20-22 वर्ष भयो
20 वर्ष भयो। अब तपाईँको टहरा त भत्काइयो, अब तपाईँ के गर्नुहुन्छ,
भर्खरै। हामीलाई अहिले धेरै गाह्रो परेको छ। अब कहीँ पनि छैन ठाउँ, कतै छैन। बिहान अब यो बालबच्चा कसरी पाल्ने, के गर्ने, कोठा भाडा कसरी तिर्ने, के खाने, त्यो गाह्रो छ हामीलाई।
कसरी सोच्नु भएको छ अब कसरी खाने के गर्ने? तपाईँ वास्तविक सुकुम्बासी भएदेखि राज्यले व्यवस्था गर्थ्यो, तपाईँ सुकुम्बासीमा पर्नु भएन, तपाईँ एउटा व्यापारी मात्र पर्नुभयो, जो तपाईँ पनि पीडित त पीडितै पर्नुभयो, जसको तपाईँको टहरा भत्काइयो, होइन, भत्काइयो।
व्यापारी पीडित पऱ्यो, गरी खाने ठाउँ भत्काइयो, त्यही हो।
अब यसपछि अब तपाईँ के गर्नुहुन्छ त? सरकारले तपाईँलाई त प्रत्यक्ष रूपमा सहयोग त गर्दैन, तपाईँलाई थाहा छ कि आश छ अझै?
हामीलाई यो गरी खाने ठाउँ बिहान बेलुका भने गरी खाने ठाउँको व्यवस्था गरिदिनुपर्छ सरकारले। हामीले त्यही हो, यो बाटो भत्कायो, ठुलो बाटो बनायो त्यो ठिकै छ, बाटो ठुलै चाहिन्छ ठिकै छ। अब गरिब गुरुवालाई चाहिँ हेरिदिनुपर्छ, विचार गर्नुपर्छ सरकारले, त्यही नै हो।
अब तपाईँले व्यापार गर्न छोडेको कति भयो? आज भत्काइयो, हिजोदेखि खाली भएको थियो होला, होइन?
आज 2 दिन भयो,
2 दिन भयो। अब केही दिन अझै काम गर्न सुरु गर्नु भएन भने त गाह्रो पर्न सक्छ।
हामीलाई धेरै गाह्रो पर्न सक्छ। अब यहाँ अरूभन्दा पनि सबै कुरो बालबच्चा पढाउनु पऱ्यो यताउतिकै। बिहान अब गर्बाट आफू नै अपाङ्ग छु, आँखा देख्दैन, त्यही गाह्रो छ मलाई सबभन्दा ठुलो कुरो।
बालेन सरकारले यसरी सुकुम्बासी बस्ती भत्काइरहँदा सुकुम्बासी बस्तीमा बसोबास गरिरहेका, लुकी छिपी बसोबास गरिरहेका अभियुक्तहरू या भनौँ अपराधीहरू या भनौँ लागु औषध सेवनकर्ताहरू अथवा कारोबारीहरू अब यो ठाउँबाट बाहिर अथवा खुल्ला समाजमा प्रवेश गरिसकेपछि यो देशमा अपराध, हत्या, हिंसा, बलात्कारका घटनाहरू, चोरीका घटनाहरू बढ्न सक्ने जोखिम पनि रहेको छ। यहाँका यस क्षेत्रका विस्थापित व्यक्तिहरूले, बुजुर्ग व्यक्तिहरूले दर्शकबिन चिन्ता व्यक्त गर्दै हुनुहुन्छ। हेर्नुहोस् यहाँ
अहिले तपाईँको 1.5-2 अरबभन्दा बढीको चाहिँ लगानी भइसकेको छ। अहिले कति 51 सालदेखि अहिले 83 सालसम्म 2 अरबभन्दा बढीको खर्च भइसकेको चिजलाई सरकारले त्यसलाई अब व्यवस्थित गरेर त्यो भत्काएर सरकारले लिएर जाने हो कि त्यो भत्काएर त्यही थन्काइदिने हो भन्ने कुरा हो नि त हाम्रो कुरा त।
2 अर्बको लगानीमा बनाएको छ है स्कुल।
अहिले तपाईँको 15-20 जना चाहिँ सरकारी मास्टरै छ, त्यसलाई तलबदेखि लिएर तपाईँको चाहिँ आउने त्यसको चाहिँ भौतिक संरचना हुन्छ होइन, प्रशासनिक खर्चहरू त सरकारले दिइरहेको होला नि त, दिइरहेकै छ। अनि त्यो दिइरहेको अवस्थामा अब उसले चाहिँ त्यसलाई म्यानेज कसरी गर्ने भनेको फिलिङ छैन। अब फलाना तरुण स्कुलमा छ त्यहाँ लिएर जाऊ भनेको छ, तपाईँको कति कम्प्युटरदेखि लिएर स्मार्ट बोर्डदेखि लिएर सबै हिजो व्यवस्थापन गर्यो। अब त्यो अब हामीले नै त्यत्रो जोरजाम गरेर बनाएको टेबल कुर्सी माया लाग्यो, त्यो पनि त्यो सबै सिफ्ट गऱ्यो उता 15-16 गाडी त्यहाँ सिफ्ट भयो। अब अहिले नयाँ शैक्षिक सत्र सुरु हुँदैछ, त्यो अवस्थामा तपाईँको यो कस्तो खालको चाहिँ त्यो अभिभावकसँग त्यो विद्यार्थीसँग चाहिँ त्यो कस्तो प्रभाव पर्ला भनेर हामीलाई त्यो पो असर छ त, चिन्ता छ त।
विद्यार्थी चाहिँ कति?
मनोविज्ञानमा छ।
विद्यार्थी त तपाईँको लगभग सुरुमा त तपाईँको यहाँ विद्यार्थी भराउनलाई वडाबाट सिफारिस लिएर आउनु पर्थ्यो, त्यस्तोसम्मको भएको। तपाईँ यो एरियामा प्रतिस्पर्धा गर्दा बोर्डिङहरूसँग तपाईँको सेकेन्ड स्तरमा आएको विद्यालय हो यो बुद्धज्योति बाल के अरे बाल उद्धार के अरे के भन्छ त्यो हाम्रो यो बुद्धज्योति स्कुल आधारभूत भनौँ न, आधारभूत विद्यालय अहिले पनि छ तपाईँको 200-300 जना विद्यार्थी छ। त्यसको भविष्य त तपाईँको कहाँ जाने त? अब 8सम्म मात्र छ, 10सम्म भयो नि तपाईँको यसलाई चाहिँ एउटा म्यानेज गरेर तपाईँको त्यो पछि गएर सोचौँला भन्ने कुरा हो नि। 8 पढेर अर्का स्कुलमा जाने विद्यार्थीहरू अहिले त अब 8 जाने त गइगयो।
सामुदायिक विद्यालय नै हो नि होइन?
सामुदायिक यो भ्यालीमा सबैभन्दा पहिला समुदायमा हस्तान्तरण मैले गराएको, समुदायमा हस्तान्तरण गरेर सरकारलाई सहयोग गर्नुपर्छ भनेर 1 लाख नगद क्यास र तपाईँको 2टा मास्टर दरबन्दी लिएर आउनु।
नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो लोकनाथ गौतम।
ए, तपाईँ यो बालाजुको सुकुम्बासी बस्तीमा बस्ने व्यक्ति हुनुहुन्छ?
हामी सुकुम्बासी होइन, हाम्रो बिहान बेलुकाको फाटफुटी व्यापारी हो।
तपाईँ यहाँ बासिन्दा होइन?
यो बासिन्दा होइन, यो छाप्रा बजारको हो।
बिहान बेलुका यो होइन, यो कपडा पसल
सदर बजारको हो, तरकारी बेच्नुहुन्थ्यो यहाँ, कपडा पसल हो। अनि के छ तपाईँको पसल पनि त भत्कियो होइन?
पसल भत्कियो,
के भन्नुहुन्छ बालेन सरकार?
पसल भत्कियो। हामीलाई सरकारले हामीलाई अब गरी खाने ठाउँको व्यवस्था गरिदिनु पर्यो। बालबच्चा अब हामीले, म पनि अलिक अपाङ्ग जस्तो छु, आँखा देख्दैन, खुट्टा अपरेसन गरेको, खुट्टो त्यति हिँड्नु हुँदैन, अपाङ्ग छ, यो खुट्टा अपाङ्ग छ मेरो।
ए
यो बिहानै बेलुकालाई सरकारले हामीलाई गरी खाने व्यवस्थाको ऊ दिनुपर्छ,
रोजगारीको ग्यारेन्टी।
रोजगारी हामीले दिनुपर्छ। अहिले हामी अपाङ्ग छौँ, अहिले आँखा देख्दैनौँ, बिहान बेलुका भरमा यही व्यापारकै भरमा बस्या हो। गाउँमा नि त्यति खेती किसान गरेर खाने ठाउँ त्यति छैन, जग्गा जमिन त छ, अब भिड पहरामा भएर एक महिनालाई खान पुग्दैन। हामी यही बिहान बेलुका व्यापार बिजनेस गर्ने, बिहान बेलुका खानालाई मात्रै पुरै पुरै यहाँ त्यति हो।
गुम्बा, बालाजुको यो गुम्बा, चर्चित गुम्बा भत्किने हल्लापछि यति बेला धरनाको पनि तयारी सुरु हुँदैछ लामाहरूको, लामाको पोसाकमा। अनि यतापट्टिको यो क्रियापुत्री भवन भत्काउने तयारी, यसको के छ, यसको बारेमा जानकारी छ?
यो पनि यो यस्तो छ, अब एउटा धार्मिक आस्था बोकेको त हिन्दू बुद्धको तपाईँको हिजो बुद्ध जयन्तीको दिन होइन, हिजो त्यहाँ पूजा पनि सम्पन्न गरियो।
हजुर,
त्यो हुने क्रममा चाहिँ अब तपाईँको यदि यो मन्दिर भत्क्यो भने तपाईँको गुम्बा भनेको मन्दिर हो, एउटै तपाईँको एउटा जनजातिको आस्थाको यो गुम्बा भयो। यो भत्किरहँदा तपाईँको उता क्रियापुत्री पनि त भत्किनु पऱ्यो नि तपाईँको। यसको चाहिँ तपाईँको अहिलेसम्म एक परिवार बस्यो, एकचोटि क्रियापुत्री बसेको 8-9 हजार कति लिन्छ यिनीहरूले, 28-30 तपाईँको चाहिँ कोठा छ। त्यसको चाहिँ तपाईँको लगभग उतापट्टि बना ठुलो बिल्डिङ छ तपाईँको 5-6 लाख मासिक तपाईँको चाहिँ यसको चाहिँ आम्दानी हुन्छ। त्यो आम्दानी कहाँ गइरहेछ, कसले खाइरहेछ, यसको खोजिन्ती कहीँ छैन। सरकारले यस विषयमा चासो छैन। तपाईँको यो बस्ती विस्थापन हुनु भनेको तपाईँ यहाँ त राज्यलाई कति घाटा हुन्छ। बिजुलीको पानी, बिजुली र तपाईँको पानीको पैसा मात्रै 10 लाख रुपियाँ मासिक तपाईँको राज्यलाई कर तिर्छ यही ठाउँबाट, यही बस्तीबाट राज्यलाई कति घाटा भयो।
यही ठाउँबाट, यही बस्तीबाट
तपाईँको अहिले समग्र यो उपत्यकाभित्रको सुकुम्बासी भत्काइरहँदाखेरि तपाईँको लगभग 30 करोड 40 करोडभन्दा बढी चाहिँ सरकारले चाहिँ आम्दानी क्षति भयो नि त।
प्रत्येक मासिक होइन?
मासिक त तपाईँ बत्तीको पैसा तिर्छ, तपाईँको खानेपानीको तिर्छ। यो प्रत्येक घरमा तपाईँको गुठी संस्थान भने गुठीले तपाईँको चाहिँ गुठीको ऊ हो, यो सबैले गुठीले कर तिरिरहेछ मासिक रूपमा। वडामा तपाईँको त्यस्तै अब लिने क्रममा चाहिँ तपाईँको चाहिँ अब राष्ट्र तिर्नुपर्ने हुन्छ।
हजुर,
यो त घाटा भयो नि त राज्यलाई। तर यसलाई यो अलिकति व्यवस्थापन तरिकाले गरेर उ गरेको भए यो घाटा त राज्यले बेहोर्नु पर्दैन थियो भन्ने कुरा हो नि त।
राज्य घाटामा गएको तपाईँलाई पनि मन दुखिया छ होइन?
मन त दुखिया छ नि तपाईँको, हाम्रो घर दुखेर घर गएर के होइन, घर त फेरि बनाउला ठिकै छ होइन। तर तपाईँको त्यो हिसाबले तपाईँको अब राज्यले एउटा संयमित तरिका नअप्नाइकन अहिले तपाईँको जताततै डोजर आतङ्क गर्ने होइन, जनतालाई चाहिँ अनावश्यक रूपमा चाहिँ दुःख दिने। तिमीहरू एक महिना अगाडि तिमीहरूले एक महिना टाइम छ, तिमीहरू जाऊ कहाँ कहाँ जाने हो भन्यो भने तपाईँको जाने जान्छन्, नजानेले तपाईँको सरकारले चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने कुरो त सरकारको कुरो थियो होला नि त त्यो। त्यस कारणले मैले के भन्न चाहन्छु सुन्नु, मैले के भन्न चाहन्छु भने यो गुम्बा भत्किँदै गर्दाखेरि तपाईँको यो क्रियापुत्री र यो सबै यो छ पुलिस चौकीदेखि त सबै अलिअलि जग्गामा बनेको 2-3 तला बिल्डिङ छ, 5 तला बिल्डिङ छ, यो भत्किनुपर्छ।
समय अभाव भयो,
यो भत्केन भने तपाईँको यो चाहिँ यसको चाहिँ फेरि परिणाम चाहिँ अर्को आउन सक्छ। यो चाहिँ प्रश्न विरोध मात्रै होइन, तपाईँको जे पनि हुनसक्छ।
मतलब विरोध तपाईँहरू फेरि गर्नुहुन्छ भित्रैबाट। आमा नमस्कार, यहाँलाई
बोलेर के गर्छ खोइ,
नमस्कार,
बोलेर के हुन्छ?
तपाईँको नाम?
भइगयो, मेरो नाम साम हरायो।
नबोल्ने?
नेपाली जनतै होइन, हामी नेपाली जनतै होइन, किन नाम दिइरहनु?
ए नेपाली जनता होइन भन्ने व्यवहार गर्यो सरकारले?
खोइ त त्यही त गरे होइन त कि। यस्तो उठीबासी यस्तो गाई जात्रा केही कमसेकम महिना 15 दिनको म्याद दिनुपर्छ हामीलाई। सामान हाम्रो सार्न नि त, हाम्रो भएभरको सम्पत्ति यहीँ जति कमाएको यहीँ गरेको छ। तिमीहरूको सामानलाई महिना दिन, एक महिना डेढ महिना तिमीहरूलाई समय दिउँ, आफ्नो आफ्नो सामान के के गर्नुपर्छ, बेच्नुपर्छ कि सार्नुपर्छ कि के गर्नुपर्छ गर भन्नु पर्दैन हामीलाई। अघिल्लो दिन आएर बन्दुक र गोली देखाएर भोलि के अरे 9-7 बजे डोजर आउँछ है भनेपछि अनि हामी के मर्नु र बाँच्नु भएन?
ए समय दिएन, एकदम हतारमा भत्काउनुतिर लाग्यो होइन?
खोइ
ओहो,
त भोलि ल भत्का अब तिमीहरूले शुक्रबार के अरे बिहिबार बेलुका आएर होइन बुधबार बेलुका आएर ल भोलि एक दिनको म्याच छ, शनिबार के शुक्रबार डोजर आउँछ यहाँ।
आमा कति, आमा यो निस्किने कुरा त सामान्य नै रहेछ त्यसो भए, तर अपमानित हिसाबले निस्किनु त गाह्रो रहेछ होइन?
होइन, अपमान हिसाबले निस्किँदा घरबाट एउटा बुहारीलाई गाली गर्यो भने त्यो अपमान भयो भने त्यसलाई कहाँ गएर झुन्डिने कि फालाल्ने कि बिखाने गर्दैन त्यो बुहारीले, गर्छै गर्दैन।
घरमा अपमान गरे पनि निस्किजा त, यहाँ बास बस्नु दिएन भने उसले के त्यही ज्यान फाल्ने उपाय केही छ त? केही छ हुन्छ?
अपमान र सम्मानमा धेरै के अरे सम्मानमा धेरै फरक पऱ्यो है।
धेरै फरक, आकाश र पतालको फरक हुन्छ। नेपाली जनता
अब तपाईँ सरकारको सहारामा जाने निर्णय गर्नुभएको छ कि के गर्नुहुन्छ?
म जान्न कहीँ जान्नु,
खोइ नजाने,
कहीँ जान्नु, किन जान्नु, गएर के गर्यो मलाई?
यहाँ त तपाईँको यो त एकछिनमा भत्किहाल्छ यो।
त्यो भत्कियोस् त नि, ठिकै छ, भत्कियो नि त। भत्काउने विचारले हामीलाई यो जात्रा खेलाएको। अनि हामीले थेग्न सक्ने कुरा होइन। उनीहरूको हुकुम
अब छिमेकीले खाइस् देखिस् भने तापनि तपाईँ बाँच्नु त पऱ्यो नि कमसेकम।
कि बाँचिएला कि मरौँला, पठाइभर भन्ने कोही छैन। न सरकारले भन्यो न अरूले भन्छ, भन्छन् कसैले।
तपाईँको दुखाइमा ऐया भन्ने पनि भएन है सरकार।
21 सालको चाहिँ नि सरकारले भैँसुरा ऐन गरेपछि गरिबी जनताले मैन हक पाएका थिए। 21 सालमा त्यो गरिबीले मैन हक पाएका थिए, त्यतिखेर सुकुम्बासीले पाएका थिए। त्यहाँभन्दा यता कोही कसलाई यतै होइन जात्रा। जुन सरकार आयो नि यही होइन जात्रा। बरु राजाले चाहिँ मैन हक लगाइदिएको थियो भैँसुरा ऐनले, ल कसैको जग्गा कमाएको छ भने चार भागको एक भाग मैन हक लगाइदिएको थियो, पाएका थिए उनीहरू। आफ्नो केही नभए नि त्यो मैन हक लिएर बाँचिएका थिए कि।
तपाईँले देख्न सक्नुहुन्छ यही गुम्बालाई भत्काउने हल्लापछि हामी यहाँ आइपुगेका छौँ। हेर्नुहोस् यहाँ हेर्नुहोस् यो गुम्बा। तपाईँ नझुक्किनुहोला, यो घर चाहिँ सुकुम्बासीकै घर हो र यो बालाजुको गुम्बा स्थित यो विष्णुमती खोलाको छेउको यो घर हो। यो हेर्नुहोस् यहाँ देख्नुभएको छ, यति बेला डोजर चलिरहेको छ। यो बालाजुको चाहनुहुन्छ अन्तिममा बालेन सरकारलाई
बालेन सरकारलाई अब के भन्न चाहन्छु, हामीलाई गरी खाने ठाउँ बिहान बेलुकाको व्यवस्था गरी खाने ठाउँ गरी गुरालाई हेरिदिनु पर्छ, हेर्नुपर्छ, त्यति नै भन्न चाहन्छु।
तपाईँको काम तपाईँले गर्न पाउनु पर्यो है।
हाम्रो काममा बिहान बेलुका गरी खाने काम हामीले पाउनुपर्छ, त्यति नै हो।
काम गर्न पाउनु भएन भने त कसरी पाल्ने फेरि है?
के गर्ने, अरू यस्तो काम गर्न घर बनाउने यताउति त्यस्तो काम गराउने आफ्नो खुट्टाले हुँदैन, आँखाले हुँदैन,
त्यो ज्यामी काम गरौँ भने पनि सकिँदैन है।
सकिँदैन। त्यो अवस्था छ।
तपाईँले
त्यो अवस्था भएको हुनाले अब बिहान बेलुका चाहिँ हामीले गरी खाने ठाउँ सरकारले व्यवस्था हामीले गरिदिनुपर्छ, त्यही हो, त्यही भन्न चाहन्छु म।
यो हस् हस् धन्यवाद। काठमाडौँको बालाजु क्षेत्र, माछापोखरी क्षेत्र, यो बस पार्क क्षेत्र भनेको निकै नै धेरै मान्छेहरू बसोबास गर्ने, चहलपहल हुने र व्यापार व्यवसायबाट आफ्नो जीवन गुजारा गर्ने मान्छेहरू बसोबास गर्ने ठाउँ हो। उहाँहरूको व्यवसाय, उहाँहरूको रोजगारी, उहाँहरूको पेसा खोसिएको छ, जसले गर्दा उहाँहरूमा आर्थिक सङ्कट र जीवन चलाउन धान्न मुस्किल पर्ने चिन्तामा यहाँबाट विस्थापित व्यक्तिहरू हुनुहुन्छ। र जस्तो तपाईँले देख्नुभएको छ यति बेला साँच्चैकै भन्नुपर्दाखेरि यो धेरै बाक्लो जनघनत्व अथवा बाक्लो बसोबास रहेको ठाउँमा एकैचोटि घरबार विहीन र पेसा सबै चिज खोसिएको छ, जसले गर्दाखेरि आर्थिक सङ्कट निम्तिने जोखिम रहेको छ व्यक्ति र राज्यको लागि पनि। देख्नु भएको छ बालाजुको यो सुकुम्बासी बस्तीमा डोजर चल्दैछ। एका बिहानै सरकारको यो सुकुम्बासी बस्तीमा डोजर चलाउने जुन यो चरण चाहिँ दोस्रो चरणको हो। हिजो बल्खुको सुकुम्बासी बस्तीमा थियो भने आज बालाजुको सुकुम्बासी बस्तीमा डोजर यसरी चलिरहेको छ। यो पुलदेखि सुरु हुँदैछ माथि बालाजु गुम्बासम्म।
नेपालको सरकारी जनता नभए त्यहाँ भोट हाल्न जानु मिल्छ? बाहिरको मान्छेले आएर त्यहाँ भोट हाल्न पाउँछ?
पाउँदैन,
अनि अब जमिन पनि सरकारी, कुन चाहिँ कहाँको चाहिँ जमिन छ कि बिल्लीवाला पनि बिना तिर नतिरेको त्यहाँ बस्न दिन्छ?
सबै सरकारको हो यो त होइन।
सबै सरकारको होइन, हामी पनि सरकारको, जति भूमि पनि सरकारको हो, हामी जनता पनि सरकारको, जमिन पनि सरकारको।
हामी नेपाली नागरिक पनि राज्य नेपाली, त्यसो भए सुकुम्बासी को त भन्ने प्रश्न आउला फेरि।
अनि सुकुम्बासी त अब नहुने सुकुम्बासी भए, अब उनले बिल्डिङ बनाए, उनीहरूले पैसा तिरेका छन्, बस्न पाएका छन्। हामीलाई नि दिए भए हामी तिर्थ्यौँ पैसा, तिर्यौँ हामीले, धारो तिर्यौँ, बत्ती तिर्यौँ, तिर्दैछौँ नि हामी यहाँ, नतिरी बसिया हो। एउटा पूर्जा नपाएको त धारो थियो, धारो भर्खर बाँच्यो, मेटरहरू भर्खर निकाले, बत्तीको मेटर भर्खर मारे, उताबाट बत्ती मारेर निकाल्यो।
हस् आमा धन्यवाद। अब भरेस नखानु होला, केही पनि फरक पर्दैन।
अनि हामी सबै थोक तिर्दै, सरकारले यो गर भन्छ, ऊ गर भन्छ, यो तिर भन्छ, तिरेकै थियो नि।
हस् आमा धन्यवाद।
अब अहिले तिरे पनि पाइँदैन, के गरे पनि पाइँदैन।
हस् आमा, अब रङ्गशालामा त्यहाँ व्यवस्था छ।
म जान्न भयो।
सक्नुहुन्छ शनिबार एका बिहानै बालेन शाहको डोजर यो बालाजुको गुम्बा लगायत यो खोलाको छेउमा रहेको सुकुम्बासी बस्तीमाथि डोजर चल्दैछ। दर्शकबिन, तपाईँलाई हामी देखाइरहेका छौँ यो दृश्य, हेर्नुहोस् यहाँ पनि नि यो ठाउँमा अन्य ठाउँमा सुकुम्बासी बस्तीमा डोजर चल्न भन्दा पहिला ढुङ्गामुढा हुने, मान्छे घाइते हुने, प्रहरीमाथि आक्रमण हुने हुन्थ्यो नि त, यसबाट किन शान्तिपूर्ण भयो?
यो त तामाङ, यो त उहाँहरूले नबुझ्नु भएको हुनाले यो भएको, ढुङ्गामुढा हुने अनि पुलिसमाथि लाठीचार्ज हुने, पुलिसले लाठीचार्ज गर्नुपर्ने अवस्था आएको चाहिँ यो नबुझ्ने र यो बुझ्ने मान्छेले अहिले कतै पनि चलेको छैन, ढुङ्गामुढा पनि चलेको छैन, लाठीचार्ज पनि भएको छैन। कुनै कुनै ठाउँमा होला, तर आफैले भत्काउनु भएछ, यहाँ स्वयं भत्काइराख्नु भएछ, उहाँहरू आफै चाहिँ निस्किँदै हुनुहुन्छ। अब यहाँ अहिले केही गर्नु परेको छैन। अब डोजर आएपछि भट्टाबाट भत्किन्छ। यो आफ्नो जुन सार्वजनिक जग्गा छ जति सरकारको त्यो जग्गा चाहिँ जम्मै क्याप्चर हुन्छ। अब।
देख्न सक्नुहुन्छ यति बेला डोजर चल्नु पूर्व आफ्नो घरको सरसामानहरू, फलामजन्य वस्तुहरू र अत्यावश्यक वस्तुहरू घरधनीले आफै निकालेर ओजारेर भत्काएर सरकारलाई सहयोग गर्दै हुनुहुन्छ। किनभने यसभन्दा अगाडि सुकुम्बासी बस्ती भत्काउँदै गर्दाखेरि चाहिँ आफ्नो घरको सरसामानहरू पुरिएको निकाल्न नभ्याएपछि अब बालेन सरकारको डोजर रोकिँदैन भनेपछि त्रसित बनेको यो बस्ती यति बेला आफै आफ्नो घर ओजार्न भत्काउनमा तल्लीन हुनुहुन्छ। तपाईँलाई हामी देखाइरहेका छौँ शनिबारको दिन, आजको यो दिन पनि बालेन सरकारले सुकुम्बासी बस्तीमाथि डोजर चलाउने तयारी गरिरहेको छ। यति बेला बालेन सरकारले यो गुम्बालाई भत्काउने भनिसकेपछि यति बेला प्रशासकीय अधिकृतबाट यो यसरी चाहिँ निवेदन दर्ता भएको छ।